यो दृश्य नेपालगञ्ज बजारको छेउमा डुडुवा 5 नानापुरमा रहेको सिद्धिविनायक लायन्स पार्कको हो। यहाँको मनोरम दृश्य जो कोहीलाई पनि आकर्षित गर्न सक्छ। वनभोज आयोजना गर्नुहोस्, कतिपय मिटिङ, कतिपय जमघट वा रमाइलोको लागि घुम्ने।
नेपालगञ्जदेखि मुस्किलले 5 मिनटको दूरीमा रहेको यो ठाउँ स्थानीय स्तरमा यसलाई विकास गर्न सक्ने हो भने नेपालगञ्जबाट जतिसुकै तनावको अवस्था होस्, एउटा वातावरणीय दृष्टिले यो ठाउँमा
शान्त वातावरणीय दृश्य यहाँ छ। यहाँका सयौं थरी फुल जो कसैलाई पनि प्रभावित पार्न सक्छन्। यहाँका चिरिबिरी, यहाँको हरियाली र यहाँका शान्त र पर्यावरणीय सुन्दरता एउटा आकर्षण हो, जसलाई हरेक मानिसका लागि यो उत्तिकै आनन्दित बनाउन सक्ने क्षमता यसले राख्छ। फोटो खिच्न होस्, चलचित्रको सुटिङ गर्न होस् या कुनै पनि बहानामा घुम्न जानका लागि होस्, मानिसहरू यहाँ रमाउने गरेका छन्। लायन्स क्लब अफ नेपालगञ्ज सिद्धिविनायकले 2077 सालमा एउटा सुरुवात गरेको यो पार्कको व्यवस्थापन अहिले विभिन्न पूर्वाधार थपेर व्यवस्थित बन्दै गएको छ, जसले आकर्षण पनि बढाउँदै गएको छ।
विगत 5 वर्षदेखि यो पार्कलाई सञ्चालन तथा निर्माण गर्दै आइराखेका छौँ। यहाँ संरचनाहरू देख्दै गर्नुहुन्छ। यहाँ हामीले पिकनिक स्पटको लागि उता गोलघरहरू यो बाटिकाभन्दा बाहिर दुईटा गोलघर निर्माण गरेका छौँ। साथसाथै यसको यता दक्षिण साइडमा यो तलाउ, मनोरम तलाउ रहेको छ। यसर्थ पनि यो नेपालगञ्ज नगरको नजिकैको दूरीमा रहेको एउटा यो पर्यटकीय गन्तव्य हो। यो यसलाई हामी सबैले प्रमोट गर्न सके भविष्यको दिनहरूमा यसले समग्र बाँकेलाई नै पर्यटनमा महत्त्वपूर्ण योगदान गर्न सक्नेछ भन्ने।
यसतर्फ स्थानीय खास गरी डुडुवा गाउँपालिका र यसको वडा नम्बर 5 ले सोच्न जरुरी छ। त्यसका आधारमा यसका भौतिक पूर्वाधारहरू र उचित व्यवस्थापन गर्न सक्यो भने एउटा लायन्सले सुरु गरेको यो एउटा सकारात्मक कार्यलाई स्थानीय सरकारले बलियो ढङ्गले अगाडि बढाउन सक्छ। दैनिक नेपालगञ्जको रिपोर्ट।